नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी मुलुकको नीति निर्माणका लागि चुनिएर आएका सांसदहरू दिनदिनै गैर जिम्मेवार बन्न थालेपछि सङ्घीय संसद सञ्चालनमा परिरहेको समस्याको विशेष चर्चा गर्दैछौँ। एकपटक होइन, दुई पटक होइन, पटक पटक सांसदहरू हाजिरी पुस्तिकामा हाजिर गरेर टाप कस्न थालेका छन्। कानुन निर्माण गर्ने र सार्वजनिक महत्त्वका विषयमा बहस गर्ने मुख्य जिम्मेवारी पाएका सांसदहरूले हाजिर गर्ने, बैठक भत्ता पकाउने र बैठकमा बस्दै नबसी भाग्ने प्रवृत्ति नछाडेपछि सभामुखले रुलिङ गर्नु परेको छ। सरकार तथा दलहरूको ध्यान आकर्षण गराउनु परेको छ। यो जिम्मेवारी बोध सरकार बाहिर रहेका दलका सांसदमा मात्रै होइन, सरकारमै रहेका दलका सांसदहरूमै देखिन छाडेको छ। सरकारको नीति तथा कार्यक्रम सम्बन्धी बहस, बजेट बहस तथा महत्त्वपूर्ण विधेयक पेश हुने समयमा समेत सांसदहरू हाजिर गरेर भागेको रेकर्ड संसद सचिवालयमा सुरक्षित छ। आखिर कहाँ जान्छन् त सांसदहरू?
2074 साल फागुन 19 गते तत्कालीन नेकपा एमाले र माओवादीबाट निर्वाचित सांसदको एकत्रित बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, अब सरुवा बढुवाको फाइल बोक्न छाड्नुहोस्, विकासको फाइल बोक्नुहोस्, 5 वर्ष विकासका लागि खर्चिनुहोस्, सानो कुरामा नअल्झिनुहोस्, नखाने कुरा नखानुहोस् र नजाने ठाउँमा नजानुहोस्। पुष्पकमल दाहाल प्रचण्डसँगै मञ्चमा बसेका ओलीले व्यङ्ग्यात्मक शैलीमा भनेका थिए, यति भनेपछि बुझ्नुभयो होला, संसदमा अनिवार्य उपस्थिति हुनैपर्छ, त्यो पनि पुरै समय, कर्मचारी जस्तो हाजिर गरेर भाग्ने होइन। हरेक समितिका सदस्यलाई संसदभित्रको गतिविधिका बारेमा जानकारी हुनुपर्छ, व्यक्तिको होइन, विकास र बहसको पछि लाग्नुहोला। तर ओली र प्रचण्डले दिएको निर्देशन स्वयं सरकारमा रहेको दलका सांसदहरूले अटेर गर्न थालेका छन्। संघीय संसदको बैठकमा फेरि पनि विगतमा जस्तै हाजिर गरेर भाग्ने प्रवृत्ति दोहोरिएको छ।
एउटा कुरा उपस्थितिको विषयमा आज मान्यज्यूहरूको उपस्थितिको विषयलाई लिएर केही पत्रपत्रिकाहरूले कुराहरू उठाएको छ। त्यसप्रति मान्य सदस्यहरूको गम्भीर ध्यान आकर्षण होस्। त्यस्तै समयमा बैठक सुरु गर्न नसक्नुको कारणमा सरकारको उपस्थितिको कुरा पनि हामीलाई निकै गम्भीर रूपले खड्कियो। यस विषयमा सरकारका मन्त्रीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै समयको विषयमा मान्य सदस्यहरूले निर्धारित समय, तोकिएको निर्धारित समयमा सकेसम्म आफ्नो भनाइ सक्दैन भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। र अहिले भर्खरै मान्य सुभाष नेमाङजीले उठाउनु भएको विषय, केही शब्दहरूको विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु।
एक पटक होइन, दुई पटक होइन, पटक पटक संसदको हाजिरी पुस्तिकामा हाजिर गरेर टाप कस्ने सांसदको संख्या बढेको छ। कानुन निर्माण गर्न र जनहित सार्वजनिक महत्त्वको काम गर्ने जिम्मेवारी पाएका सांसद नै गैर जिम्मेवार भएपछि कसको के लाग्छ? अझ सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदहरू नै बैठकमा देखिन छाडेका छन्।
त्यो कामको चापको सन्दर्भमा कोही आउने जाने भइरहन्छ, बाहिर फेर पनि थोरै थोरै कामहरू परिरहने भए हुनाले चाहिँ आउने जाने आउने जाने भइरहेको छ। सल्लाह सुझावहरू लिँदै मतलब परामर्श गर्दै चाहिँ मतलब कामको सन्दर्भमा केही केही समयको लागि आउने जाने गरिरहेको अवस्था हो। पुरै खाली भन्ने होइन। सहभागी त भइरहनु भएकै छ नि। जति मतलब अब 100% सबै निरन्तर रूपले उपस्थिति भन्ने कुरा चाहिँ मात्रै कति हुन्छ हुँदैन भन्ने कुरा हो। अन्यथा त अधिकांश सांसदहरू सहभागी भइरहनु भएकै छ। अब केहीजना मतलब कामको सन्दर्भमा भित्र बाहिर गर्नुपर्ने भएको भए तापनि थोरै समय आउने जाने भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पुरै त्यस्तो अनुपस्थिति नै भन्ने कुरा खाली नै भन्ने चाहिँ होइन।
सरकारको नीति तथा कार्यक्रम सम्बन्धी बहस, बजेट बहस तथा महत्त्वपूर्ण विधेयक पेश हुने समयमा समेत हाजिर गरेर भाग्ने सांसदहरू उल्टै निर्लज्ज प्रश्न गर्छन्, यो त संसद हो, के यो स्कुल हो र?
संघीय संसद अहिले संविधान अनुकूलका ऐन कानून बनाउनु पर्ने विशाल जिम्मेवारीले थिचिएको जननिर्वाचित प्रतिनिधिहरूको थलो हो, जसले अझै संसद सञ्चालन नियमावली समेत पारित गर्न सकेको छैन। संसद नियमावली नबन्दै सांसदहरूमा देखिएको हाजिर गरेर भाग्ने, भत्ता पचाउने प्रवृत्तिले संघीय संसद सचिवालय तथा सम्बन्धित दलका प्रमुख सचेतकहरू हच्किएका छन्। प्रमुख सचेतकहरू भन्छन्, संसदको बैठकमा अनिवार्य उपस्थितिका लागि व्हिप लगाउन सकिन्न। अटेर गरेर जानाजान भाग्ने सांसदलाई बाँध्ने अर्को व्यवस्था छैन। संघीय संसदको नियमावली कार्यसूचीका बारेमा संसदका कर्मचारीले सांसदहरूलाई पूर्व सूचना दिने पनि गरेका छन्, तर सांसदहरूले विगतमा जस्तै मनोमानी गरेर हिँड्न अझै छाडेका छैनन्। सबै दिन पुरै समय बस्नुपर्ने बाध्यता नरहेको र हाजिर गरेर हिँडेपछि दैनिक बैठक भत्ता पाक्ने व्यवस्थाका कारण सांसदहरू संसदको हाजिरी पुस्तिकामा मात्रै झुल्किने गरेका हुन्। यो सांसदहरूले मर्यादा बिर्सँदाको परिणाम हो।
सामान्यतः उपस्थिति जस्तो छ यो यस्तै हो। योभन्दा सांसद अरू विभिन्न काम राज्यका मन्त्रालयसँग जाने, उहाँहरूसँग छलफल गर्ने, विकासका बजेटको बारेमा बुझ्ने क्रम पनि भए हुनाले आउने जाने भइ नै रहन्छ। तर एकदमै जिरो स्थिति अहिले स्थिति होइन, त्यस्तो लाग्दैन। फेरि सबै हेऱ्यो, अन्तर्राष्ट्रिय अनुभव पनि हेऱ्यो भने उपस्थिति सामान्यतः यस्तै हो।
संसदीय मामिलाका विज्ञहरू भन्छन्, यस्ता सांसदलाई दलहरूले हिजो दलीय कारबाही नगर्दा अहिलेको संघीय संसदमा पनि त्यही प्रवृत्ति दोहोरिएको छ। यसबारे संसदीय दलको बैठकमा स्पष्टीकरण सोध्ने र पुरा समय नबस्ने र बिना सूचना गैल बस्ने सांसदको तलब भत्ता काट्ने व्यवस्था गरिनुपर्छ। अहिलेसम्मको अभ्यासमा हाजिर ठोकेर टाप कस्ने सांसदको गैल खारेजीको कुनै नियम छैन र सांसदहरूले आफ्नो मर्यादा पालना आफैले गर्नुपर्ने अवस्था छ। यसअघि 10वटा बैठकमा लगातार उपस्थित नभएमा सांसद पद नै धरापमा पर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि सांसदहरू कोही कारबाहीमा परेनन् र बैठकमा कहिल्यै नजाने दलका धेरै नेतालाई उन्मुक्ति दियो। पहिलो र दोस्रो संविधान सभा बैठक तथा रूपान्तरित संसदमा समेत यस्तै हाजिर गरेर सांसदहरू भाग्ने तर संसदमा कहिल्यै गणपूरक संख्या नपुग्ने अवस्था दोहोरिएपछि तत्कालीन सभाध्यक्ष सुभाष नेम्वाङ तथा उनसरी घरतीले पटक पटक सरकार र दलहरूको ध्यानाकर्षण गराउनु परेको नजिर छ। अहिले संघीय संसद सञ्चालन नियमावलीमा बैठकमा एकछिन झुल्केर हराउने सांसदका बारेमा स्पष्ट व्यवस्था गर्न संसदमाथि नै दबाव पर्न थालेको छ। संसदको बिजनेस दिने सरकारले अब संघीय संसदमा थुप्रै विधेयक पेश गर्नुपर्ने हुन्छ। कानुनको मस्यौदामाथि छलफल गर्नुपर्छ र समयमै विधेयक पास भएन, छलफलका क्रममा गणपूरक संख्या नै पुगेन भने प्रक्रिया लम्बिन सक्छ। त्यसैले यस अर्थमा विधेयक पास गर्ने बढी दायित्व सत्ता पक्षकै हुन्छ र अब सरकार बढी जिम्मेवार बन्नुपर्ने टटकारो देखिएको छ। अधिकांश दलका नेता तथा मन्त्रीहरू रिबन काट्ने र शिलान्यास गर्ने कार्यक्रममा पछिल्लो समय पनि उस्तै व्यस्त छन्। सांसदहरू सरुवा, बढुवा, नियुक्ति तथा घुमफिरमा अल्झिराखेका छन्। उता संसदमा भने कोरम नपुगेर बैठक स्थगित गर्नु परिराखेको छ। संसदमा 2/3 भन्दा बढीको समर्थनमा बनेको सरकारमै सहभागी दलका सांसदसम्म नियमित बैठकमा जान छाडेपछि विपक्षी दलले चासो देखाउने कुरै भएन। विपक्षी दलका धेरै सांसद अहिले गाउँ पसेका छन्। यसअघि स्थानीय तह निर्वाचन सम्बन्धी महत्त्वपूर्ण विधेयकमाथि विचार गरियोस् भनी संसदमा स्वीकृतिका लागि प्रस्तुत गर्दा तत्कालीन रूपान्तरित संसदमा 404 जना सांसदको हाजिर भेटियो, तर हाजिर गरेर धेरै सांसद एनजीओको भत्ता खाने कार्यक्रममा पुगेपछि संसदको बैठक कोरम नपुगेको भनेर सभामुखले स्थगित गर्नु परेको इतिहास छ। बैठक चलाउन 149 जना सदस्य संख्या चाहिने अवस्थामा आधा घण्टापछि दोस्रो पटक संसदको बैठक बोलाउने क्रममा घरमा पुगेका केही सांसदलाई तत्काल सभामुखको रुलिङपछि फिर्ता बोलाएर स्थानीय तह निर्वाचन विधेयक 2073 र निर्वाचन कसुर तथा सजाय विधेयक 2073 बहुमतले स्वीकृत भयो भनेर भन्नु परेको थियो। अहिले संघीय संसद आफै कानुनविहीन र कार्य सञ्चालन व्यवस्थापनका लागि नियमावली निर्माणमै विवादित अवस्थाबाट गुज्रिराखेको छ। लामो समयदेखि राजनीतिक विवादको घानमा परेको नियमावलीको मसौदा संसदमा टेबुल भए पनि पारित हुन सकेको छैन। संसद बैठक सञ्चालन सम्बन्धी नियमावलीमा संसदलाई व्यवस्थित बनाउन थप दबाव सिर्जना भएको छ। नियमावली निर्माणसँगै सांसदका लागि आचार संहिताको पनि व्यवस्था गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ। महिनौसम्म संसदीय समितिको संख्या र दागी सांसदको हैसियतका प्रश्नमा वाद प्रतिवाद गरिराखेका सांसदहरू संसद चलिराखेको बेला जति बेला मन लाग्यो भित्रने, जति बेला मन लाग्यो निस्कने, मन लागेको अवधिसम्म बस्ने, हाजिर गरेर भाग्ने, लगातार बैठकमा नजाने जस्ता विकृति नियन्त्रणका प्रश्नमा भने अहिलेसम्म मौन छन्। तर पनि यो कामचोर परिपाटीले सांसदको मर्यादा भद्दा मात्रै देखाएको छैन। अधिकांश सांसद बैठकमा हाजिर गरेर भाग्ने प्रवृत्तिले कोरम नपुगेर महत्त्वपूर्ण निर्णय गर्ने बेलामा समेत संसदको बैठक प्रभावित बन्न थालेको छ। यो महारोग भोलिका दिनमा पनि संसदीय समितिहरूमा सर्ने अवस्था छ। यसले संसद बैठक बस्ने समय व्यवस्थापन र सांसदका लागि कम्तीमा अधिवेशन अवधिका लागि भए पनि आचार संहिताभित्र बाँध्ने एउटा कठोर प्रावधान तोक्न जरुरी छ। नत्र हाजिर गर्ने, भत्ता पकाउने र दिनभरि फाइल बोकेर मन्त्रालयको कोठा कोठा चहार्ने सांसदहरूको मनोबल अरू बढ्नेछ।
सङ्घीय संसद अहिले संविधान अनुकूलका ऐन कानुन बनाउनु पर्ने विशाल जिम्मेवारीले थिचिएको छ। अहिलेसम्म संसद सञ्चालन नियमावली पारित भएको छैन। नियमावली नबन्दै सांसदहरूमा काम चोर प्रवृत्ति देखिएपछि सङ्घीय संसद सचिवालय तथा सम्बन्धित दलका प्रमुख सचेतकहरू पनि हच्किन थालेका छन्। अटेर गरेर जानाजान भाग्ने सांसदलाई बाँध्ने विकल्पमाथि बहस सुरु भएको छ। यो मनोमानी यसअघिको संसदीय अभ्यासमा पनि यस्तै थियो र सांसदहरू यसै गरी हाजिर गरेर भाग्ने गरेका थिए, किनकि हाजिर गरेपछि दैनिक भत्ता 2000 रुपियाँ पाक्छ। यही व्यवस्थाका कारण सांसदहरू रकमी बनेका हुन् र संसदको हाजिरी पुस्तिकामा मात्र देखिन थालेका हुन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सङ्घीय संसदका सदस्यहरू आफ्नो जिम्मेवारी र मर्यादा विपरीत नियमित महत्त्वपूर्ण बैठक र बहस छाडेर भाग्न थालेको प्रसङ्ग जोडिरहेका छौँ। सांसदहरूले मर्यादा बिर्सदा त्यसको बाछिटा स्वतः संसदको नियमित कार्यसूचीमा पर्न थालेको छ। यस्ता सांसदहरूलाई आजसम्म न सम्बन्धित दलले दलीय कारवाही गरेका छन् न सङ्घीय संसद सचिवालयले नै दण्डित गर्न सक्ने अवस्था छ। यो अवस्था र गैर जिम्मेवारीपन अहिले प्रदेश प्रदेशमा समेत देखिन थालेको छ। यो अवस्थामा सङ्घीय संसद सचिवालय र संसदको तयारी के छ त?
दुईटा पक्ष छ। एउटा सांसदहरू संसदकै काम कारबाहीका सन्दर्भमा केही साथीहरू यताउता लागेका हुन्छन् र यहीँ संसदमा आएको अवस्थामा कोही क्याफेटेरियातिर चिया खानको लागि, कोही यहीँभित्र हलमा पत्रिका पढ्नको लागि, कोही अन्य काममा यहीँ परिसरभित्र रहेका हुन सक्छन्। यो एउटा पक्ष हो, यसलाई चाहिँ ध्यान राखिदिनुपर्छ। र त्यस्तो बेलामा जब यदि कोरमकै प्रश्न उठ्यो भने घन्टी बज्छ, त्यो घन्टी यही प्रयोजनको लागि हो।
त्यति बेला परिसरभित्र रहेका सांसदहरू बैठक कक्षमा उपस्थित हुन पुग्छन्। यस कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। जस्तो उदाहरणको लागि म 24 घन्टा यहाँ उपस्थित छु, पार्टीले मलाई जिम्मा नै दिएको छ। म भित्र कोठामा भइनँ भने प्रधानमन्त्रीको च्याम्बरमा, सभामुखको च्याम्बरमा निरन्तर यहीँ नै बस्ने गर्दछु। यो एउटा पक्ष हो। तर यति हुँदाहुँदै पनि सांसदहरू संसदको काम गर्नको लागि आएको हुनाले, त्यो प्रतिबद्धता सांसदहरूको भएको हुनाले सांसदहरू कि त समितिको बैठकमा कि त संसदको पूर्ण बैठकमा उपस्थित हुनुपर्छ। यो सांसदहरूको मुख्य जिम्मेवारी हो। अहिले केही पातलो देखिएको भनेर जुन उठाइएको छ प्रसङ्ग, त्यसलाई लिएर हामी गम्भीर छौँ। त्यसबारेमा हामीभित्र पनि छलफल भएको छ र हामीले हाम्रा मान्य सदस्यहरूलाई आफ्ना काम कारबाहीहरू लगायत सबैमा संयोजन गरेर संसदको उपस्थितिमा ध्यान दिनको लागि हामीले भनेका छौँ। अब जहाँसम्म के अरे नियम नभएको फाइदा भन्ने कुरा छ, सांसदहरू यसप्रति जागरुक छन्, सतर्क छन् र इमान्दार छन्। त्यसैले नियमावली नबनिन्जेलसम्म लागू गर्नको लागि अन्तरिम कार्यविधि सांसदहरूले पारित गरेका छन्। त्यसैले नियमावली नभएको अवस्था होइन। यसप्रति सांसद, दलहरू, हामी सबै त्यसप्रति जागरुक छौँ र यसतर्फ हाम्रो ध्यान गएको छ। खालि मेरो यति भनाइरहन्छ सञ्चार माध्यम लगायत सबै साथीहरूलाई, सांसदहरूको यसप्रति निरन्तर ध्यान आकर्षण गरिदिनुपर्छ। यो जिम्मेवारी पुरा गरेकोमा म सञ्चार माध्यमलाई, पत्रकार साथीहरूलाई धन्यवाद पनि दिन्छु। सँगसँगै कतिपय जुन व्यवहारिक प्रसङ्गहरू छन् त्यसलाई पनि ध्यानमा चाहिँ राखिदिनुपर्छ है भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
होइन, हामीले संसदको विशेष बैठकका बेलाहरूमा उहाँहरूलाई उपस्थितिको लागि सूचना जारी गरेका हुन्छौँ र कुनै कुनै विशेष बैठकका लागि त हाम्रो अनिवार्य उपस्थितिलाई हुप नै हुन्छ। र अहिले बजेटमा भइरहेको छलफलमा अब सबै साथीहरूलाई हामीले छलफलमा भाग लिनुहोस् भनेका छौँ। अब कतिपय बोल्ने साथीहरू चाहिँ आउनु भएको छ, कतिपय बोलिसकेपछि अन्य कार्यक्रममा पनि जाने गर्नुभएको छ र अहिले कतिपय साथीहरू आफ्नो जिल्ला र केही जिल्लाको चाहिँ भ्रमणमा पनि हुनुहुन्छ, हाम्रो पार्टीका केन्द्रीय सदस्य पनि, अब सांसद मित्रहरू पनि। तथापि अब हामीले बढीभन्दा बढी चाहिँ कङ्ग्रेसका सदस्यहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभामा उपस्थित रहनुहोस् र सरकारका दृष्टिकोणहरूको बारेमा, क्रियाकलापको बारेमा र जनचासोका विषयहरूमा आफ्ना प्रस्तुत धारणाहरूलाई चाहिँ अझै मुखरित बनाउनुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। अब सबै सांसदहरूको सांसदमा मिटिङमा सहभागी हुनु हामी सबैको चाहिँ दायित्व हो, कर्तव्य नै हो। तथापि सरकारका बिलहरूमा अब कोरम पुर्याउने, त्यहाँ बहुमत पुर्याउने मूल दायित्व चाहिँ नै सत्तापक्षकै सांसदहरूको हो। तथापि हामीले हाम्रा साथीहरूलाई, अधिकतम साथीहरूलाई उपस्थित गर्न कोसिस गरिरहेका छौँ र कोरमको बारेमा अहिलेसम्म चाहिँ नि हामीले प्रश्न उठाएका छैनौँ, होइन? र आवश्यक पऱ्यो भने यो विषय पनि प्रवेश गर्छ र उठ्छ पनि। होइन, अस्ति पनि हामीले केही सरकारले गरेका निर्णयहरूमा जनताले राखिरहेका अभिमतहरूलाई हामीले प्रतिनिधि सभामा र अझै संयुक्त बैठकमै हामीले कुरा उठायौँ। आज पनि मुलुकमा जुन खालको हिसाबले मूल्य वृद्धि भइरहेको छ र यो पछिल्लो पटक ओलीजीको प्रधानमन्त्रीमा सरकार गठन भइसकेपछि अब 3 पटकभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो र पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि ढुवानीको भाउ पनि बढ्छ, यातायातको भाउ पनि बढ्छ, होइन? र त्यसले चाहिँ नि अन्य उपभोग्य वस्तुहरूको मूल्य पनि वृद्धि हुन्छ नै। त्यहाँले त्यसलाई चाहिँ आजै पनि हामीले विशेष समय लिएर उठायौँ। त्यस कारणले महत्त्वपूर्ण इस्युजहरूमा जनजीवनमा प्रभाव पार्ने कुराहरू या जनसरोकारका विषयहरूलाई हामीले उठाइरहेकै छौँ। अब सरकारको चाहिँ नि मुखिया प्रधानमन्त्री नै हो, होइन?
र प्रधानमन्त्रीजी आइदियो भने राम्रो,
खबरदारी त गर्ने त फेरि प्रतिपक्ष हो नि त।
तर उहाँको स्वास्थ्य स्थिति सदैव कमजोर रहन्छ होइन, औषधि खाइरहनुहुन्छ उहाँले, त्यस कारणले औषधि सधैँ खाइरहेर हिँड्ने, अब गम्भीर चाहिने रूपमा अस्वस्थ भएको प्रधानमन्त्रीलाई बढ्ता हामीले कसरी भन्ने होइन, त्यो उहाँ आफैले बुझ्ने कुरा हो र उहाँको स्वास्थ्य पनि उहाँले ठिक राख्नुहोस् र अब सदनमा पनि उपस्थित भइरहनुहोस्, हामी सबैको सदिच्छा छ।
यहाँहरूकै सभापति संसदीय दलका नेता पनि संसदमा देखिनु भएको छैन धेरै दिन भइसक्यो।
अब सभापतिजी अस्ति पनि आउनुभएको थियो र त्यसपछि उहाँको पोखरामा त्यहाँ प्राज्ञहरूको बैठक र हाम्रो पार्टीको खासको जिल्लाको सम्मेलनमा भाग लिन जानुभएको थियो र फर्किनुभयो। त्यसपछि अब भोलि पर्सिबाट हुने आगामी बैठकहरूमा आउनुहुन्छ उहाँ।
त्यसो त यो प्रवृत्ति सांसदहरूको तत्कालीन अन्तरिम संसद, संविधान सभा तथा रूपान्तरित संसदमा समेत पटक पटक देखाएका हुन्। लगातार 10वटा बैठकमा बिना जानकारी अनुपस्थित भएमा दण्डित गर्ने व्यवस्था हुँदाहुँदै पनि कैयौँ नेताले संविधान तथा नियमावलीमा रहेको यो व्यवस्था लत्याए, तर कसैले कारवाही गर्न सकेन। त्यसैले अहिले त्यही मनोबल तथा नजिरले सङ्घीय सांसदलाई गणपूरक सङ्ख्या जुटाउनै धौधौ पर्ने अवस्था पुर्याएको छ। तर पनि सांसदहरू आफ्नो स्वार्थ र एजेन्डा हेरेर संसदमा जान्छन् र बैठकमा भाग लिन्छन्। तर पनि संविधान अनुसार संसदमा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न 1/4 सांसद अनिवार्य उपस्थित हुनुपर्छ। तर सांसद नै उपस्थित नभएपछि त्यस्ता महत्त्वपूर्ण प्रस्ताव टेबल नै गर्न मिल्दैन, जसको असर प्रत्यक्ष रूपमा महत्त्वपूर्ण कानुन निर्माण प्रक्रियामा पर्नेछ। यो अवस्था अन्त्यका लागि दलका प्रमुख सचेतक तथा नेताहरूलाई नैतिकताको कसीमा बाँध्न महत्त्वपूर्ण आचार संहिता जरुरी भइसकेको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।